रवि र रञ्जनाको बारेमा मसँग प्रमाण छ भन्दै बेङ्गलोरबाट एकजना युवा नेपाल आएका छन्। उनले के भनेका छन् रञ्जना मैनालीको बारेमा, आज तपाईलाई यो कुराको जानकारी गराउँदैछु। दर्शकवृन्द, यो घटना अहिले निकै मच्चिएको छ र तपाईलाई सत्य तथ्य जानकारी गराउने क्रममा आज मसँग यस्तो किसिमको भिडियो प्राप्त भएको छ। रञ्जनाको अन्तर्वार्ता सार्वजनिक भएपछि त्यो अन्तर्वार्तालाई लिएर एकजना भारतको बेङ्गलोरमा बस्दै आएका व्यक्ति वास्तविकता के हो त्यसको खुलासा गर्न भनेर नेपाल आएका हुन्। रञ्जनाले एकपटक रवि भागेर भारत गएको र त्यो बेलामा करिब 7 महिना सम्पर्कविहीन भएको बताएकी थिइन्। त्यति बेला आफूसँग मात्र होइन, आफ्नै आमा बुवासँग पनि रञ्जना सम्पर्कमा थिएनन्, रञ्जनाको भनाइ थियो। यो अन्तर्वार्ता बाहिरिएपछि भारतको बेङ्गलोरमा बसेर पढिरहेका एकजना सुशान्त पाण्डे नाम गरेका व्यक्ति अहिले नेपाल आएका छन्। यी पाण्डे ती व्यक्ति हुन् जोसँग रवि सँगै बसेका थिए। उनीहरूले करिब 1.5 महिनासँगै बिताएका थिए। रविलाई पाण्डेले नै नेपालको सिमाना कटाएर भारतसम्म पुगाएका थिए। जुन बेला रविलाई उनलाई भेटेको थिए त्यति बेला पाण्डे जीवनदेखि निकै निराश थिए। उनले जीवनमा सबैतिरबाट हरेस खाएका थिए, तर रविसँग करिब 1 महिना 15 दिन सँगै बस्दा उनी पुरै परिवर्तन भए। उनले यस्तै सुनाएका छन्। उनको जीवनमा पनि आशा पलायो। रविले देहत्याग गरेको भन्ने खबरले पाण्डे निकै अचम्म परेका थिए। उनले भने, मैले रवि जस्तो मान्छे भेटाउँछु जस्तो लाग्दैन। रवि जस्तो सबैलाई सहयोग गर्न र देहत्याग गर्नु पर्ने सबैभन्दा कायर हो भन्ने मान्छेले त्यस्तो निर्णय गरे होलान् भन्ने मैले कल्पना पनि गरेको छैन। रवि जस्तो सबैलाई सहयोग गर्न खोज्ने र देहत्याग गर्ने सबैभन्दा कायर हो भन्ने मान्छे त्यस्तो निर्णय गर्लान् भनेर कल्पना पनि गर्न सकेको थिएन। जुन बेलामा म जीवनदेखि हार खाएको थिएँ त्यति बेला उनले भनेका थिए ती शब्दले, मैले जीवन जिउने कोसिस गरिरहेको हुँ, देहत्याग कायरले मात्र गर्छन् भन्ने मान्छेले त्यस्तो निर्णय गर्ला भनेर आफूले विश्वास नगर्ने बताएका छन्। ती व्यक्तिको यो भिडियोमा रञ्जनालाई किन गलत कुरा बोलेको भनेर सिधै कुरा गरेका छन्। रवि भारतमा झगडा गरेर बस्न गएको रञ्जनाको कुरालाई उनले गलत साबित गर्दैछन्। उनले ती सुशान्तलाई पनि सुरुमै चिन्दिन भनिन्। सुशान्तले रवि र तपाईँको बीचमा कुराकानी भएको मैले आफै देखेको हो भनेर रञ्जनासँगै भनेका छन्। उनले म पनि आफै साक्षी प्रमाण हो भन्दा मलाई थाहा छैन भनिन्। रञ्जनाले पाण्डेसँग कुरा गर्न चाहन्न पनि भनेकी थिइन्। रवि जहिले पनि अरूलाई सहयोग गर्ने र देहत्याग आत्महत्या गर्नु एकदमै गलत र कायर मान्छेले मात्र गर्न सक्छ भन्ने कुरा रविको मुखबाट निस्किन्छ भन्ने कुरा उनले बताएका छन्। तर त्यही व्यक्ति यसरी आत्महत्या गर्नु कुनै पनि स्वाभाविक रूपले देखिँदैन। तपाईँको विचार कमेन्ट गर्नुहोला। के रविले आफै आत्महत्या गरेका हुन् अथवा होइनन्, अनिवार्य कमेन्ट गर्नुहोला। रवि र रञ्जनाको बारेमा मसँग प्रमाण छ भनेर भारतको बेङ्गलोरबाट नेपाल फर्केका युवाले यस्तै कुरा गरिरहेका छन्। वास्तविकता के हो अझै पनि बाहिर आएको छैन। तपाईँको विचार भने कमेन्ट गर्न नछुटाउनुहोला।